मेरो नाम चाहिँ डाक्टर लोकविजय अधिकारी, प्रमुख राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र, खानी तथा भूगर्भ विभाग। यो सधैँ जस्तो राष्ट्रिय भूकम्प सुरक्षा दिवस चाहिँ राष्ट्रिय कार्यक्रम हो, जुन गृह मन्त्रालयको संयोजकत्वमा अथवा गृह मन्त्रालय अन्तर्गत चाहिँ अन्य निकायहरू, सबै निकायहरूले चाहिँ मनाउने गरिन्छ। यो वर्ष पनि सधैँ चाहिँ माघ 2 गते चाहिँ मूल कार्यक्रम हुन्छ र त्यसको वरिपरि चाहिँ अरू विभिन्न भूकम्प सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू, सेमिनार, सभागोष्ठीहरू अथवा भूकम्प सम्बन्धी विभिन्न कार्यक्रमहरू चाहिँ गरेर चाहिँ मनाइने गरिन्छ। अब नेपाल भूकम्पीय जोखिम क्षेत्रमा पर्दछ, जहाँ चाहिँ विगतमा पनि ठुला ठुला विनाशकारी भूकम्पहरू गएका छन् र जसबाट चाहिँ धेरै जनजनको क्षति भएको छ। त्यस्तै गरेर पछिल्लो पटक पनि हेऱ्यो भने 2072 सालमा चाहिँ ठुलो भूकम्प गएर चाहिँ ठुलो जनधनको क्षति भयो र लगत्तै त्यसभन्दा पछि अहिले जाजरकोटमा गएको भूकम्पले पनि ठुलो मानवीय र यो भौतिक क्षति चाहिँ गरेको छ। अब यसको अर्थ के भन्दा नेपालमा भूकम्प निरन्तर रूपमा गइरहेको छ, अब भविष्यमा पनि जान सक्ने सम्भावना रहिरहन्छ। त्यसले गर्दाखेरि हामी यो भूकम्पबाट चाहिँ कसरी क्षतिलाई कम गर्ने, भूकम्पबाट हुने क्षतिलाई चाहिँ कसरी कम गर्ने भन्नेतर्फ चाहिँ हामी लाग्नुपर्ने एकदम जरुरी देखिन्छ। त्यसको लागि हामी एक दिन सम्झिएर अथवा चाहिँ कुनै कार्यक्रम गरेर मात्रै नहुने हुँदा अथवा चाहिँ त्यस्ता कार्यक्रमहरूलाई जनमानसमा हामी भूकम्पीय जोखिममा छौँ भन्ने चाहिँ एउटा देखाउनु पर्यो र त्यो भूकम्पीय जोखिमबाट हामी कसरी बच्ने अथवा भूकम्पीय जोखिमलाई कसरी कम गर्ने र ठुलो भूकम्प जाँदाखेरि कमभन्दा कम क्षति कसरी गराउने भन्ने कुरा चाहिँ जनमानसमा त्यो सूचना प्रवाह गर्न र जनमानसलाई जागरुक गर्नलाई चाहिँ यो कार्यक्रमको चाहिँ ठुलो महत्त्व रहन्छ। अब ऐतिहासिक रूपमा हामीले हेर्ने हो भने मापन गर्नुभन्दा पहिलाका भूकम्पहरू चाहिँ अथवा नेपालमा थाहा भएकै भूकम्पमा सबभन्दा पुरानो भूकम्पमा यो 1255 को पूर्वी नेपालमा गएको भूकम्प हामी चाहिँ सम्झन्छौँ। जुन भूकम्पमा के छ भन्दा त्यो अभय मल्ल राजाको मृत्यु भएको भन्ने पनि छ। त्यतिखेर चाहिँ धन्नै एक तिहाई नेपाललाई क्षतिग्रस्त भएको भनेर चाहिँ हामी इतिहासमा पाउँछौँ। त्यसपछि हेऱ्यो भने चाहिँ पश्चिम नेपालमा गएको 1505 को इस्वी सम्वतको होइन भूकम्प, जुन भूकम्प नेपालमा गएको, नेपालभित्र गएको चाहिँ सबभन्दा ठुलो भूकम्प भनेर भनिन्छ, जुन गएको पनि अहिले 520 वर्षभन्दा बढी भइसक्यो। त्यस्तै गरेर 90 सालमा सङ्खुवासभाको चैनपुरमा केन्द्रबिन्दु बनाएर गएको भूकम्प, जसलाई हामी 90 सालको भूकम्प भनेर पनि चिन्छौँ होइन, त्यो भूकम्प हो जसमा पनि नेपालमा झन्डै 8000 मानिसको चाहिँ मृत्यु भएको छ र होइन हजारौँ भवनहरूको अथवा भौतिक रूपमा चाहिँ क्षति भएको थियो। त्यतिखेरको चाहिँ धरहरा पनि ढलेको थियो होइन, जुन पछि पुनर्निर्माण गरियो। र लगत्तै फेरि 1833मा अथवा 1890मा, त्यो 90 सालको भुइँचालोभन्दा पनि अगाडिको 1890मा चाहिँ अर्को भूकम्प चाहिँ गएको थियो। त्यसमा चाहिँ धेरै नै कम क्षति भएको पाइन्छ, त्यसको कारणहरू विभिन्न छन्। र अहिले पछिल्लो पटक ठुलो भूकम्पमा चाहिँ त्यो 72 सालको चाहिँ भूकम्प हो। यिनी चाहिँ धेरै नै ठुला र क्षति गरेका भूकम्प हुन्। यसबाहेक पनि मध्य नेपालमा अरू भूकम्पहरू गएका चाहिँ हामीसँग तथ्याङ्कहरू छन्। अब भूकम्प जहिले पनि आउन सक्छ, हामी चाहिँ भूकम्प जोखिममा छौँ भन्ने कुराको चाहिँ यो प्रमाणित नै कुरा भयो र हामी सधैँ भूकम्प जोखिममा छौँ। त्यसको लागि चाहिँ हामीले अब भूकम्पबाट बच्नलाई के के गर्नुपर्छ भन्दा सबभन्दा पहिला त सधैँ सबैले भन्ने गरेको चाहिँ हामीले बनाउने संरचनाहरू, भौतिक संरचनाहरू चाहिँ बलियो बनायौँ भने अनि हामी भूकम्पबाट सुरक्षित हुन्छौँ भन्ने चाहिँ मुख्य कुरा नै हो। तर यत्रो लामो समयदेखि भूकम्प जाँदा पनि अहिलेसम्म किन बनेन त भन्ने कुरा चाहिँ अहिले प्रश्न आउँछ अब होइन। त्यसै कारण बनाउने भन्ने कुरा चाहिँ हो, सही कुरा हो। हामीले बनाउने भवनहरू बनाउने अथवा हाम्रा चाहिँ संरचनाहरू सुरक्षित बनायौँ भने नै हामी चाहिँ भविष्यमा आउने ठुलो भूकम्पबाट सुरक्षित हुने हो। तर त्यो नबन्नुको कारण चाहिँ यो भूकम्प सम्बन्धी ज्ञानको कमी प्रमुख रूपमा चाहिँ अहिले देखिन्छ। किनभने मानिसलाई सबैले चाहिँ म जोखिममा छु भन्ने कुरा आफूलाई महसुस गर्न पर्यो। त्यो महसुस भयो भने न हामी चाहिँ हामीले बनाउने संरचनाहरू चाहिँ सुरक्षित बनाउनु पर्छ भन्ने कुराको चाहिँ ज्ञान हुन्छ अथवा बनाउनतिर लाग्छन् होइन। त्यसको लागि त्यो ज्ञान जनतालाई सुसूचित गर्न र यो सम्बन्धी ज्ञान दिनको लागि चाहिँ हामीले भूकम्प सम्बन्धी शिक्षा को पनि एकदम जरुरी छ र भूकम्प सम्बन्धी ज्ञान जनमानसमा चाहिँ हामीले जति सक्यौँ दिन सक्यौँ, पुर्याउन सक्यौँ अथवा चाहिँ जनतालाई बुझाउन सक्यौँ, त्यसपछि हामीले यो भूकम्पबाट हुने जुन क्षति हुन्छ त्यसबाट कम गर्नको लागि हामीले गर्नुपर्ने जुन भवन बनाउने, सुरक्षित भवन बनाउने तर्फ चाहिँ हामीले प्रगति गर्न सक्छौँ। नत्र चाहिँ हाम्रो देशमा कानुन बनेको छ, जस्तो भवन आचार संहिता पनि छँदैछ होइन।
72 सालको भूकम्प जानुभन्दा पहिला त भएको भवन आचार संहिता चाहिँ देशमा लागू भएकै थिएन, केही सीमित नगरपालिकामा बाहेक। तर 72 सालको भूकम्पपछि के भयो त, सबै मानिसले आफूले भोगेपछि बुझेपछि एउटा सरकारी रूपमा पनि सबै नगरपालिकाहरूमा देशभरि नै यसलाई लागू गर्नुपर्छ भनेर सबैले लागू गरेको हामीले सुन्यौँ, पढ्यौँ पनि। तर लगत्तै बझाङमा गएको भूकम्प, यो जाजरकोटमा गएको भूकम्पले फेरि के देखायो त भन्दाखेरि त्यो कुरा चाहिँ केही सीमित सहरहरूमा मात्रै लागू भएछ कि होइन भने हामीले बनाएका कुराहरू हाम्रा सिकाउनु पर्ने अथवा जनतालाई दिनुपर्ने चाहिँ सूचनाहरू चाहिँ दूरदराजसम्म चाहिँ अझै नपुगेको र यस्ता हाम्रा कानुन अथवा भवन आचार संहिताहरू चाहिँ सम्बन्धित ठाउँमा नपुगेको चाहिँ अनुभव अहिले भइरहेको छ हामीलाई। त्यसले गर्दाखेरि भवन आचार संहिता लागू गर्नु नै पर्यो, त्यो मुख्य कुरा भयो। तर त्यो लागू गराउनको लागि र भूकम्पसँग कसरी हामी चाहिँ सुरक्षित हुन सक्छौँ, एउटा यो निर्माण गर्ने सुरक्षित निर्माण गरेर भयो, अर्को भूकम्प जानुभन्दा अगाडि गर्ने कुरा भयो, तिनी चाहिँ भूकम्प जाँदा जाँदै के गर्ने, भूकम्प गइसकेपछि के गर्ने, यिनी यावत कुराहरूका चाहिँ हामी जानकारीहरू सूचनाहरू जनमानसमा दिन सक्यौँ। र भूकम्प सम्बन्धी हामी विद्यार्थीलाई नै केटाकेटीदेखि नै यो जानकारी चाहिँ दिन सक्यौँ, पढाउन सक्यौँ भने अवश्य नै अन्य मुलुकहरूमा जहाँ चाहिँ ठुलो भूकम्प जोखिम हुँदाहुँदै पनि अहिले भूकम्प जाँदा क्षति कमभन्दा कम हुन्छ, त्यो अवस्थामा हामी पुग्न सक्छौँ भन्ने चाहिँ लाग्छ। नेपालमा भूकम्प मापन गर्नको लागि हाल चाहिँ 42वटा साइस्मिक स्टेसनहरू ताप्लेजुङदेखि दार्चुलासम्म स्थापना गरिएका छन्। तिनै 42वटा साइस्मिक स्टेसनको माध्यमबाट हामी चाहिँ भूकम्प जाने बित्तिकै भूकम्पको मान, भूकम्पको चाहिँ केन्द्रबिन्दु, भूकम्पको उद्गम भएको समय होइन, जति सक्यो छिटो चाहिँ हामी सर्वसाधारणलाई र सम्बन्धित निकायलाई त्यो सूचना चाहिँ जानकारी पुर्याउँदै आइरहेका छौँ, गरिरहेका छौँ। यसको अलावा चाहिँ भूकम्प सम्बन्धी केही जनचेतनाका कार्यक्रमहरू र भूकम्प सम्बन्धी अध्ययन अनुसन्धानहरू का कार्यहरू चाहिँ हामी गरिरहेको चाहिँ अवस्था छ। भूकम्पको नेपालमा हेर्दाखेरि चाहिँ हामीले अहिलेसम्म गएका भूकम्पलाई ध्यान दिनुपर्ने अथवा हेर्नुपर्ने पनि, हेरेर पनि हामी बोल्न सक्छौँ, हेर्न सक्छौँ होइन। जसमा चाहिँ भर्खर 72 सालमा गएको भूकम्पले मध्य नेपालमा झन्डै त्यहाँ रहेको शक्ति चाहिँ भनौँ न आधा शक्ति चाहिँ गएको भन्ने हामीले चाहिँ थाहा पाएकै छौँ। त्यसकारण अझै त्यो ठाउँमा चाहिँ दक्षिणतर्फ, काठमाडौँदेखि दक्षिणतर्फ चाहिँ 72 सालमा चाहिँ जान नसकेको भूकम्प भनेर भन्न सकिन्छ हामीले। त्यो शक्ति चाहिँ बाँकी रहेको अवस्था छ एउटा। त्यस्तै गरेर पश्चिम नेपालकै हामी कुरा गर्छौँ जहाँ चाहिँ 520 वर्षभन्दा बढी समय भयो होइन, त्यहाँ चाहिँ भूकम्प नगएको। त्यसको अर्थ के हो त भन्दाखेरि भूकम्प जाने शक्ति चाहिँ त्यो ठाउँमा सञ्चित छ। त्यो शक्ति अब कहिले चाहिँ भूकम्प भएर जाने हो भन्ने कुराको चाहिँ थाहा नभएको अवस्था हुँदा त्यो चाहिँ एउटा जोखिमको क्षेत्र अर्को चाहिँ पश्चिम नेपाल भयो, जुन चाहिँ हाम्रो नेपाल मात्रै नभएर गोर्खादेखि पश्चिमतर्फ, देहरादुनदेखि पूर्वतर्फको भागमा पर्दछ त्यो स्थान चाहिँ। त्यस्तै गरेर पूर्वी नेपालमा पनि के छ भन्दा 90 सालको भूकम्पपछि चाहिँ ठुलो भूकम्प त्यहाँ नगएको अवस्था छ भने करिब 100 वर्षदेखिको भूकम्पीय शक्ति चाहिँ त्यहाँ सञ्चित छ। अब यो कुरा मैले किन सबै ठाउँमा भने त भन्दा धेरै वर्ष भयो भने त्यो शक्ति चाहिँ ठुलो भूकम्प जान सक्छ, जान सक्ने सम्भावना भयो। अब जुन ठाउँमा चाहिँ हामीले 100 वर्षको कुरा गऱ्यौँ पूर्वी नेपालमा भने त्यो ठाउँमा चाहिँ सानो भूकम्प भन्दा पनि त्यो भूकम्प हाम्रो लागि ठुलै हुने अवस्था छ कि। जस्तो जाजरकोटमा गएको भूकम्प त ठुलो होइन नि त, त्यत्रो भूकम्प जानलाई त्योभन्दा ठुलो भूकम्प जाने शक्ति त हाम्रो नेपालभरि सबै ठाउँमा चाहिँ जम्मा भएर बसेको अवस्था छ। तर यति हो कि त्यो भूकम्प चाहिँ कहिले जान्छ भनेर भन्न सकिँदैन। आजको मितिसम्म संसारभरि नै त्यो प्रविधि नभएको हुँदा हामी चाहिँ सदैव भूकम्पीय जोखिममा छौँ र त्यो जोखिमलाई चाहिँ हामीले कम गर्नतिर नै लाग्नुपर्ने चाहिँ हुन्छ।